So what's up everyone, welcome back again. It's finally day 16. स्वागत छ तपाईँहरूलाई डे 16मा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, हाँसी खुसी बाँची नै रहेको छु। अनि आजसम्मका भ्लगहरू हजुरहरूलाई के कस्तो लागिरहेको छ? आशा छ राम्रै लागिरहेको होला, ठिकै लागिरहेको होला होइन। म आफैलाई राम्रो लागेको छैन मैले बनाएको भ्लग, अनि तपाईँहरूलाई के राम्रो लाग्छ होइन? म साँच्ची भन्नुपर्दा म आफैलाई राम्रो लागिरहेको छैन क्या भ्लग बनाएको। यो मैले भ्लग बनाएको भन्दा नि यस्तो जुन कन्टेन्टहरू बनाइरहेको छु नि मैले, त्यो म आफैलाई राम्रो लागेको छैन, तपाईँहरूलाई कसरी राम्रो लाग्नु होइन? ठिक छ, त्यही नि अब जे छ जसो छ त्यस्तै त्यस्तै बनाइरहेको छु अहिलेसम्मलाई। राम्रो क्वालिटी बनाउन, राम्रो राम्रो कुराहरू देखाउनलाई होइन, स्टोरेज पुग्दैन पहिलो कुरा। राम्रो कुरा देखाउने घरभित्र के देखाउनु, बाहिर जान पाउने होइन, बाहिर जानु पाउने होइन भन्दा पनि त्यस्तो बिजी लामो केही नै छैन। यसो 1-2 घन्टा पढ्ने हो, 1-2 घन्टा पढेपछि दिक्क लागिहाल्छ, त्यसपछि फ्री नै हो होइन। त्यही नै अब यति कहाँ चाहिँ डुल्न जानु त, अब यस्तो मोबाइल ठट्याएर हिँडिरहनु पर्छ। त्यस्तै हिँड्दाखेरि अब मलाई लाज लाग्यो होइन। पहिला पहिला लामो केही लाज लाग्दैन थियो मलाई, आजभोलि के भयो होइन। लाइक दुई वर्ष जति ग्याप गरेँ नि त मैले। 2 वर्ष ग्याप गरिसकेपछि अनि कन्फिडेन्टहरू सब हराइसकेछ क्या। अनि अहिले त अब दिक्क दिक्क लाग्ने भन्दा नि लाज लाग्ने गयो, लाज लाग्न थालेछ। अनि त्यही हो, अब लाज पनि किन नलाग्नु त, मोबाइल यसरी भिडियो गरिरहेको हुन्छ, ए गरेर यस्तै हेरिरहेको हुन्छन्, गरेर हेरिरहेको हुन्छन् दायाँ बायाँबाट मान्छेले। अनि भन्न खोजेको कुराहरू नै केही भन्नै आउँदैन कि, सकिँदै सकिँदैन होइन। अनि भन्न खोजेको कुराहरू नै भन्न सकिँदैन। अब त्यही हो, अब कुनै कुराहरू भन्न खोजिरहेको हुन्छ, त्यसको एक्सप्लेन गर्नै सकिँदैन क्या। अब दायाँ बायाँबाट कसैले हेरेको छ, के भने होलान्, कसो गरेर होलान् भन्ने दिमागमा आउँछ क्या। पहिला केही आउँदैन थियो यस्तो। पहिला म ए फाटफुट भनिदिन्थेँ, यस्तरी हिँडिदिन्थेँ, बजार बजार मोबाइल ठट्याएर हिँडिदिन्थेँ। अहिले त अलिकति ग्याप भएर होला कन्फिडेन्टहरू गएछ। अब इम्प्रुभ गर्छु यसको लागि होइन। अहिले पनि भ्लग भएकै छैन। अघि मैले 10 मिनट जति कुरा गरेको अहिले सब, अनि अब त ए भ्लग इन्ड गरेँ होइन, 10 मिनट जति भ्लग गरेँ, अनि त्यसपछि भ्लग इन्ड गरेँ, आजको लागि यति नै भने होइन। अनि यसो यस्तो मोबाइल हेर्छु त भिडियो भएको रहेनछ, रेकर्डै भएको रहेनछ यार, तनाव छ। अनि दिक्क लाग्छ त्यस्तो हुँदाखेरि चाहिँ। अब मैले ब्याक क्यामेराबाट भिडियो गरेर आएको छु नि त, अनि त्यसपछि ए भिडियो भइरहेको होला भनेर उ गरेको, बोलिरहेको, अहिले पनि भएको छैन, म एकचोटि हेर्छु। भ्लग त भइरहेको रहेछ कि, तर कस्तो अलिकति उ भइरहेको रहेछ। त्यही ठिक छ ल, यति नै कुरा सुरु गरौँ फेरि। अब त्यही हो, त्यसरी भ्लग गर्नु पर्दाखेरि अलिकति झ्याउ लागिहाल्छ होइन, अभियसली झ्याउ लाग्छ। अनि त्यसपछि आजभोलि राम्रोसँग कन्टेन्टहरू केही दिनै पाएको छैन क्या। अब त्यो बाटो बाटो बजारमा मोबाइल ठट्याउँदै हिँड्दा झ्याउ लाग्छ होइन। मोटो भ्लगिङ गर्न मलाई खुब रहर छ, एकदमै मनैदेखि रहर छ होइन। मैले अस्ति मोटो भ्लगिङ गर्छु भनेर चिन माउन्टहरू पनि किनेँ, हेलमेट पहिलेदेखि थियो होइन, त्यसमा सब सेट गरेँ। जुन इम्पोर्टेन्ट कुरा बाइक नै छैन। छ मोटो भ्लगिङ गर्नलाई चिन माउन्टहरू छ, दुनियाँबाट हेलमेट सेलमेट दामी बनाएर राखेको छु मैले। जुन इम्पोर्टेन्ट कुरा बाइक छैन होइन। त्यो अङ्कलको बाइकमा मागेर कहिलेकाहीँ भ्लग गर्नुपर्छ। अस्ति पनि त्यस्तो गाउँ जाने काम थियो, अनि त्यही मौकामा मैले दुईवटा भ्लग एकैचोटि बनाइदिएको थिएँ होइन। अब आफ्नो आफ्नो बाइक भए पो अब राम्रो कन्टेन्ट दिउँ, अलिकति उता गएर अलिकति कतै कुनै ठाउँमा गएर त्यो ठाउँको बारेमा एक्सप्लेन गरौँ होइन, त्यो ठाउँको बारेमा वर्णन गरौँ कुनै कुराहरू। वर्णन भन्ने बित्तिकै म 9-10 क्लासको याद आयो यार। त्यो कुराको एक्सप्लेन गरौँ भनेर कुनै ठाउँहरू नयाँ ठाउँहरू देखाउँ भनेर जान हुन्थ्यो। अब आफ्नो बाइक होइन, अरूको बाइक, त्यसरी अब म डुल्न जान्छु भनेर बाइक माग्ने कुरा भएन होइन। होइन, अब कुनै काम पर्दाखेरि त्यही मौकामा झापझुप बनाइदिइहाल्ने हो होइन। त्यस्तो माग्दाखेरि पनि दिन चाहिँ दिनुहुन्छ होला होइन। अब सधैँ दिन त कहाँ सकिन्छ त आफ्नो बाइक अब होइन। त्यही त हो नि, जे नि बाइकको माया छुट्टै हुन्छ नि त। अब मलाई मेरो बाइक होइन, अङ्कलको बाइक, त्यही त मलाई कति माया लाग्छ त्यो बाइकको होइन। अब अङ्कलको त आफ्नो बाइक कति माया लाग्छ होला, एकछिनमा आफूबाट टाढा हुँदाखेरि कस्तो चाहिँ हुन्छ होला क्या, त्यो सोध्छु होइन। अनि त्यही भएर माग्नलाई पनि कस्तो कस्तो लाग्छ, झ्याउ लाग्छ। अनि ठिकै छ, अब अहिलेको लागि चाहिँ अब कुनै कुनै काम पर्दाखेरि कतै कतै जानु पर्दाखेरि भ्लग बनाउँला होइन। ठिक छ, अहिलेको लागि चाहिँ अब यस्तै यस्तै गरी एडजस्ट गर्दै गरौँला। डेली भ्लग हाल्छु भने होइन, डेली भ्लग चप्पल प्रहार हुँदैछ त। डेली भ्लग हाल्छु भन्यो, डेली भ्लग पनि गर्नु परेको छ, रेगुलर भ्लग हाल्नु परेको छ। त्यही माथि अनि भिडियो गर्न झन्झट मान्ने, भिडियो गर्न पनि झ्याउ लाग्ने, बाहिर डुल्न जानलाई पनि मोबाइल ठड्याएर हिँड्नलाई लाज लाग्ने, बाइक पनि नहुने, अनि त्यही माथि डेली भ्लग पनि हाल्नु परेको छ। अनि कन्टेन्टको माप्दैन। यसरी मान्छे आएपछि अनि लाज लाग्ने। अब बाइक के भएको, यसरी मान्छे आएपछि लाज लाग्न थाल्छ होइन। अनि यस्तो पारामा कसरी भिडियो बनाउँछु मैले, कसरी भ्लग गर्छु, टाइम हुँदैन। ल ठिक छ नि, हामी कहाँ थियौँ रे, कहाँ पुगेको थियौँ रे? बाइकको कुरा। ठिक छ, त्यो अब कुरा त्यस्तै त्यो सल्भ सक्यो त्यसको कुरा होइन। अब भोलि बिदा छ, भोलिदेखि 4 दिन बिदा छ। अनि त्यो 4 दिनको बेलामा मस्त भ्लग गर्छु म, 5-10 वटै बनाइदिन्छु, 5-10 दिनलाई पुगिहाल्छ। भनौँ भने पनि जाटोमा स्टोरेजै पुग्दैन क्या, कस्तो झ्याउ लाग्दो भएको भने नि। लो क्वालिटीमा भिडियो बनाऊँ, अब त्यो आफैलाई मन पर्दैन त्यो भिडियो होइन, तपाईँहरू हेर्नेलाई अब कसरी मन पर्ने लो क्वालिटीमा। अहिले त सबैजनाले अब आइफोन बोक्छन्, अलिकति राम्रै फोनहरू बोक्छन् नि त। अनि त्यसपछि हाई क्वालिटीमा भिडियो हेर्ने बानी, अनि लो क्वालिटीमा भिडियो आउँदा त कसलाई चाहिँ मन पर्ने र? म आफैलाई मन पर्दैन मेरो भिडियो त्यसरी बनाउँदाखेरि। अनि लो क्वालिटीमा भिडियो बनाऊँ त्यस्तो हुन्छ, हाई क्वालिटीमा भिडियो बनाऊँ दुईवटाभन्दा बढी एडिटै हुँदैन। त्यही माथि आजभोलि यो क्यापकट बौलाएको छ, यो लोभी यो क्यापकट आजभोलि अलिकति बाठो भएको छ होइन। 180 PS भन्दाखेरि भन्दा बढी क्वालिटीमा एडिट नै गर्दैन होइन, पैसा लाग्छ, पैसा माग्छ होइन। पहिला पहिला कस्तो यो पुरानो भर्जन क्या दामी थियो क्यापकटको, अहिले अलिक बाठो भएको छ, लोभी भएको छ। म पनि त्यो लोभी, म महालोभी, म पनि यो त काइनमास्टरबाटै एडिट गर्छु। त्यसो हुँदाखेरि अब हाई क्वालिटीमा एडिट गरिन्छ, हाई क्वालिटीमा एडिट गर्दाखेरि दुईवटाभन्दा भिडियो बढी अट्दैन। त्यही भएर अलिकति झन्झट यस्तै यस्तै थियो बोलेर, दुनियाँ थोक बोलेर भिडियो हाल्नुपर्ने अवस्था छ होइन। ठिकै छ, एडजस्ट गरिदिनु, अब के गर्नु त, अब सुरु सुरुमा हो। ठिक छ, भोलि पर्सि अब अलिकति कहीँबाट पैसा जोगाएर होइन, के किन्ने यार, पैसा जोगाएर मैले के किन्नु किन्न चाहिँ हेर्नु, सुरुमा राम्रो बढी स्टोरेज भएको फोन किन्नु कि होइन, बाइक किन्नु कि भयो। अब भिडियो गर्नलाई फोन पनि चाहिएको छ, अब फेरि फोन मात्र भएर भएन, भिडियो गर्नलाई बाइक पनि चाहिएको छ। के चाहिँ किन्नु त मैले अब? तनाव छ मलाई। ठिक छ, केही न केही गरेर एडजस्ट गरिरहेको छु मैले। अब अङ्कलको बाइकमा कहिलेकाहीँ भ्लग गर्छु। शनिबार, अहिले शनिबार आइतबार छुट्टी दिएर मलाई धेरै फाइदा भएको छ। 2 दिनसम्म भ्लग गर्न पाइन्छ होइन। त्यो हो नि त कुरो। ठिक छ, कुनै दिन अब अलिकति राम्रो राम्रो क्वालिटीमा होइन, बाइक पनि किनेर, मोबाइल पनि किनेर, माइक पनि किनेर राम्रोसँगले भिडियो बनाउन पाऊँ होइन, राम्रोसँग भिडियो बनाउँछु कुनै न कुनै दिन। त्यसको लागि चाहिँ अब धेरै वेट गर्नुपर्छ, धेरै धेरै क्या, 1 महिना 2 महिना होइन, 1 वर्ष 2 वर्ष पनि होइन, धेरै वेट गर्नु। ठिक छ, त्यसको लागि पनि I'm ready, I'm ready, म सबै कुरामा रेडी हो म होइन। ल, अनि त्यसपछि अब भ्लगहरू चाहिँ अब यस्तै यस्तै हो आइरहन्छ, आउनु चाहिँ रेगुलर नै आइरहन्छ। कसरी आउँछ मलाई थाहा छैन, कसरी भ्लग आउँछ मलाई थाहा छैन, तर रेगुलर चाहिँ आउँछ, रेगुलर चाहिँ आउँछ, रेगुलर डेली भ्लग आउँछ। यहाँनिर अब म नभएर यसरी पछाडिको ब्याकग्राउन्ड मात्र देखाएर भए पनि 10 मिनटको भ्लग बनाएर हालिदिन्छु म, त्यति हो। अब जे पाए त्यही पनि हालिदिन्छु क्या म, जे पाए त्यही पनि भ्लग हालिदिन्छु म, तर हाल्न चाहिँ हाल्छु, रेगुलर हाल्छु होइन। ठिक छ, ल ल, आजको लागि चाहिँ भ्लग यति नै। नयाँ हुनुहुन्छ भने अब सब्सक्राइब गरिदिनु, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला, अनि सकिन्छ भने सेयर पनि गरिदिनु, माया लाग्छ भने होइन। ल, thank you so much for watching, see you on next video, bye.